सर्वप्रथम त भेटघाट.com लाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्।
सानो घर बनाउनु भयो।
ल
तपाईँले अलि ऋण त्यसलाई 5 वर्ष तिरिसक्नुभयो होला होइन? बनाएको कति 15 वर्ष भयो, 10 वर्ष बनाइराख्नु भयो।
ओ आर्ट स्टुडियो, ल यो चाहिँ हाम्रो
ए यहाँ खाना खानै सकिगयो।
घरै रिजाउनु भयो क्या?
आर्ट स्टुडियो, हाम्रो टिकाराम दोबाले दाइको यो चाहिँ। ल
ए मामा ल यो त भर्खर
यो हो नि त नि दाजु, ल हामी छिर्यौँ है
ल ल।
दाइको स्टुडियो।
चाहिँ हाम्रो दोबालिछा कलर स्टुडियोमा
ल हेरौँ त। अनि दाइले त अनि यहाँ जति बेलासम्म काम गर्दा नि भयो होइन।
ए
ल हेर्नुहोस्,
रङ चाहिँ यहाँ यस्तो हुन्छ है, फोकेर राखेको छ है।
यसो देखाउनु त दाजु।
ए त्यो दाजु, ए है दाजु सुक्दैन दाजु, यो सुक्दैन है?
हजुर, स्प्रे हानेको यही।
ए हालिराख्नुपर्छ ए त्यस्तो है।
ए यो के अरे सुक्छ भनेर।
ए होइन, हामी दोबारी पनि सबै फिल्डमा छौँ कि मान्छेहरू यहाँ कि हामी चिनजान नभएर मात्रै हो कि
यो कति वर्ष भयो दाजु तपाईँले स्टार्टिङ गर्नुभएको, सुरु गर्नुभएको?
58 साल त म मार्केटमै आइसकेको थिएँ होइन।
है।
ए 58 सालमा चाहिँ तपाईँ उमा आइसक्नु भएको भनेपछि।
उहिले नै
के अरे कलाकार भनेर चिनिसकेको यहाँ छ नि, यहाँ हेर्नु है, यहाँ 58 सालमा त म घले गाउँ गएको थिएँ।
24 वर्ष भयो नि। ए लमजुङ।
लमजुङ हामीलाई लगेको
ए
ल
ए तपाईँ त अध्यक्ष पनि ए आइडी मल्ल।
अध्यक्ष होइन, सहभागी
ए
ए
कलाकारहरू
दाइ त्यो बेला त दाजु होमस्टे थिएन होला है घरि गाउँमा?
अनि
हेर त
थिएन नि। के
उता त पछि पनि हो।
भाइ, यस्तो रहेछ आर्ट।
अरे हामी गएपछि हामीले नै के अरे पर्यटन प्रवर्धनको लागि हामीलाई लिएर गएको नि त, हामीलाई भव्य स्वागतको लागि लगेर गरेर लगेको थियो नि त।
ए मेरो दाजु, मलाई दाजु खुब मन पऱ्यो।
त्यो घरहरू यो उको होला।
तपाईँ आफ्नै घरमा यस्तो लोभ नगरी ठुलो यस्तो रूपमा राख्नुभयो नि त होइन?
तपाईँले पछि
होइन, ठिक
उसले भए सानो रुममा गर्थ्यो नि होइन?
होइन, हाम्रो त यो त सबैभन्दा ठुलो कुरा हो नि त, हामीले त्यसलाई त स्थान दिनुपर्छ नि।
हो हो नि, हो हो नि।
अनि दाजु यो चाहिँ के हो यो चाहिँ?
यो चाहिँ पूजा कोठा बनाइदिएको के
ए यी नै।
अब काम गर्दा गर्दै यहीँ
अरे वास्तुशास्त्र अनुसार होइन।
मछामा हालेपछि अरू पूजा मात्रै मछामा ल्याउनु भएको छ यतै कि
मसँग केही पनि गरेको छैन, अहिले राखिरहेको छ होइन।
आज भाउजूको पूजा कुरा।
के अरे अब दाजुहरूले उता राखिराख्नु भएको छ ठुलाहरू सबै होइन।
ए
यहाँ चाहिँ घर बनाएपछि चाहिँ यहीँ नै गर्न थाल्नुभएको दाजुले राखेको चाहिँ होइन?
राखेको
स्टुडियो चाहिँ कति भयो त? त्यही त यहाँ 15 वर्ष भइसक्यो होला यहाँ राख्नुभएको त्यो तपाईँको जुन उहाँ तल के अरे उमा त्यो चाहिँ कहाँ कुन ठाउँ पर्थ्यो?
भयो नि। त्यो चाहिँ ग्यालरी हो कि त्यहाँ सेल गर्ने हो, दरबार मार्ग।
ए दरबार पार्कमा पनि छ है त्यहाँ दाजु, हामी त्यहाँ पुगेको थियौँ।
दाजु तपाईँले यो लोकेसन नाम लेखिदिनु भएको कति राम्रो हुन्छ कि?
हजुर, लोकेसन त
यो दाजु एउटालाई यो कति पर्छ अरे न्यूनतमदेखि म्याक्सिममसम्म यसको मूल्य भन्नु न हौ।
न्यूनतम के अरे 5000देखि होइन, अब म्याक्सिमम अब यिनीहरू चाहिँ अब 7000सम्म पर्छ होइन,
म्याक्सिमम चाहिँ यसको कतिसम्म?
ए सस्तै छ दाजु।
7000 7 लाखसम्म होइन।
7 लाख हो दाजु।
7,000 धेरै सस्तो लाग्यो मलाई कि।
यो यसलाई चाहिँ कति दाजु?
हजुर,
आज कम्ती महँगो हुन्छ र
यसलाई
यसलाई चाहिँ 7 लाख हो होइन।
7 लाखको यो
अनि गए
दाजु। कति बेला
7 लाख
यो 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 यो
विदेशीले किन्छ।
यो चाहिँ 7 लाख होइन।
7 लाखको 5-6 हजारदेखि लिएर
यो यसो हेर्दाखेरि यो हातले यस्तो बन्छ र भन्ने हुन्छ, हेर्दै त्यस्तो छ त।
हो नि।
ल हेर्नुहोस् त,
अनि
कमला आउँदै रहेछ आफ्नो देवरको। तपाईँ कोही आउनु भएको थियो?
मान्छेको एउटा
तपाईँ यहाँ छिर्नु नजाएको मिलन चोकमा पुरेको पुरै मलाई आधी घन्टा
हाम्रो एउटा दोबालिछामा
अनि
जानु जानु म ढिलो हुन्छ भनेर मात्रै पछि आउनु भएको।
भित्र आउनुभएको एउटा यो यो उहाँलाई
यो त विदेशीले किन्छ भने भाइ यति महँगो
सबै
विदेशी हुने खाने भएको शौकिन मान्छेले।
विदेशी अनि के अरे
हुने खाने।
विदेशीले।
राख्नु भएको
कलेक्टरहरू पनि हुन्छ होइन।
ल हेर्नुहोस्, टिकाबिर दाजुको चाहिँ न्यूनतम
उहाँको यो कला छक्क पर्छौँ, किनभने
मोबाइल मरिसक्यो तिम्रो।
5 लाखदेखि होइन
ए
5,000देखि 7 लाख।
5 हजारदेखि 7 लाखसम्मको मूल्य है यसमा चाहिँ। खासै धेरै होइन, हल्का।
दाइ मलाई थोरै यो सोध्नु मन लाग्यो कि यो कलर चाहिँ कसरी बनाउनु भयो कि
खोइ यहाँ ऊ छैन, यहाँ फोटो खिचिदिउँ त।
हजुर, ए यो चाहिँ मुछ्ने हो
दाइ?
भाइलाई खिचिदिनु
यो कलर होइन। कलर चाहिँ के अरे रेडिमेड आउँछ होइन।
यो दाइ तपाईँले आफै बनाउने हो कि
हिटर पनि राख्नु भएको छ जाडो महिनाको लागि त।
यो चाहिँ मुछेर आफूले बनाउने हो
ए उहाँ न हाम्रो
मुछेर आफै बनाउने हो?
होइन, मिक्स मात्रै गर्ने हो।
अध्यक्षज्यूको एउटा फोटो खिचिदिनु अरे ल को अध्यक्षज्यूको एउटा फोटो खिच्नु अरे कि यहाँ यसो छुनु खोजेको
कलर चाहिँ चाहिने अनुसार कलर आफूले बनाउने हो।
यो दाजु सुक्दैन।
मेरो मोबाइल तल छ तल छ।
सबै राखेको
फोटो।
खोइ कसले खिचेको भिडियोमा खिचेको ल ठिक छ,
खै त खै कसले
रवि भाइको मोबाइल तपाईँ
फोटो यहाँ खिचिदिउँ न एउटा।
अलिक सिरियस भएर यो
यसो
दाजु नाइफ चाहिँ यसरी यसरी पक्रिने, यसरी।
अन्त
ए
ए ए ए फेरि
यसो हो,
कुची कुचीसम्म आउँदैन।
पेन समात्ने मान्छे।
आफू त यस्तो छ, यसो रहेछ,
त्यही त।
यहाँ
उल्टो रहेछ।
यहाँबाट खिचौँ न।
तपाईँको कहाँ
ल हाम्रो टिकाबिर दाजु, उहाँको चाहिँ हाम्रो उदयपुर
फोटो खिच्ने भनेको?
कतिवटा कलर
आँपटारको हाम्रो दोबाली छ, टिकाबिर दोबाली छ दाजु।
दाजु कसरी समातेर गर्नु अरे?
यसरी यसरी अरे,
कसरी समातेर गर्नु अरे पेन?
दाजुले देखाइदिनु त एकचोटि।
ए न यो त म ब्रस चलाउँदिनँ नि, यसरी नाइफ चलाउने हो कि यसरी, ए
यस्तो अरे के,
ए
यसरी यसरी यो लिप्ने, यसरी लिप्ने यसरी।
कलम जस्तो यस्तो होइन अरे, यस्तो अरे।
ल हेर्नुहोस् है,
ए
त्यो दाजु त अमेरिकन गोल्ड हेर्छु दाजु कि छ्याप भित्तामा हान्छ कि यस्तो खतरा हुन्छ कि आमा।
यस्तो छ। आज चाहिँ हाम्रो यो चाम्लिङ दोबालिछा समाज बचतकोष समितिको हाम्रो आज बैठक थियो।
त्यो के भन्छ त्यसलाई
आज चाहिँ हामी प्रत्येक
कस्तो राम्रो।
मलाई सबैभन्दा यो चाहिँ गर्व हातले क्यामेराले खिचेको भन्दा राम्रो देखिरहेको छ।
सदस्यकोमा चाहिँ हामी बस्ने गरेका छौँ। त्यस कारणले गर्दा आज चाहिँ हाम्रो टिकाबिर दाजुकोमा हामी आज आइपुगेका छौँ। आजको यो महिना चाहिँ हाम्रो टिकाबिर दाजुकोमा हामी बैठक बसेका थियौँ।
टाढो हेर्छ
यस्तो बट्टामा
त्यस कारणले गर्दाखेरि दाजुको हामीले चाहिँ यहाँ स्टुडियोमा पनि
त्यो बेलुका बेलुका त्यो सिन त
यो
बेलुकालाई चाहिँ
सर हेर्दैछौँ।
हातले बनाउनु भएको होइन, तर यो
हो।
ल हेर्नुहोस् हाम्रो दोबालिछाको कला।
क्यामेराले खिच्दा पनि यतिको राम्रो छ। ल
ममा आयो नि लाइभमा।
यहाँ हाम्रो भाउजू हुनुहुन्छ।
ठ्याक्कै देखिन्छ नि त, माथि देखिन्छ होइन।
मूल्य होइन के, मूल्य त अनि खासै धेरै छैन रहेछ, 7 लाख त रहेछ यहाँ चाहिँ। यसलाई चाहिँ 7 लाखसम्म पर्ने रहेछ भनेपछि अनि
ए यो पनि जस्तै अब के अरे साइज सानो भए पनि प्याजमा चलाएको छ होइन। यो पनि के अरे 35-40 हजारभन्दा तल दिने
लता भाउजू हजुरलाई कस्तो लाग्यो?
हजुर, साह्रै राम्रो
साह्रै
राम्रो लाग्यो।
लागिरहेछ भाइ, रमाइलो।
राम्रो, साह्रै राम्रो मूल्य।
कमला हजुर कस्तो लाग्यो हजुरलाई?
एउटा चाहिँ भाउजूले किन्ने हो कि?
ल कस्तो लाग्यो है गाइस तपाईँहरूलाई हाम्रो टिकाबिर दाजुको आर्ट?
साह्रै साह्रै राम्रो। हाम्रो भाइको प्रगति
साह्रै राम्रो। लु एउटा फोटो खिचौँ अब।
ल टिकाबिर दाजुलाई धेरै धेरै
कला एकदमै राम्रो।
होइन, सर्ट म अब निकाल्छु।
बधाई छ,
लु
बधाई छ।
हामी पनि एकदम थ्याङ्कफुल छौँ।
लु एकचोटि सबैजना फोटो खिचौँ त। जाउँ त पर उभिउँ।
ग्रुपमा एउटा खिचौँ न त।
लु ग्रुपमा जानु सबैजना, भाउजूहरू जानु।
ल भाउजू हेर्दै गरेँ क्या।
ता कमला भाउजू जानु जानु, कमला भाउजू, रूपा भाउजू जानु पर फोटो खिच्नु। ल ग्रुपमा सबैजना। लता भाउजू
यो 7 लाखमा चाहिँ खिच्नु पर्थ्यो क्या त।
ठिक।
त्यो के सस्ता
पासाङ लु उता, यता हाम्रो रबिन भाइ।
ल आउनु।
ल बाबु आऊ, दाजु जानु त्यहाँनिर सबैजना,
बाबु खिचिन्छ।
यो 3 लाखसम्म होला यतै बसौँ।
सबैजना उभिनु त। ल म गर्छु।
7 लाखमा डर लाग्यो क्या।
ल ल उभिनु त
त्यहाँ जाने
के अरे मेरोबाट खिच।
सबैजना।
क्यामेराले खिचेको भन्दा यता पछाडि झर्नुहोस् है।
के भयो?
ला तिमीलाई खोज्यो बुहारीलाई, ए भाउजूलाई।
के भयो
ल।
ला
के खतरा आयो
खोजो?
स्टिच पेन,
लता भाउजूको
ओहो
सिसा के मजाले भाँसियो।
होइन यो ए त्यो भित्तामा हालेको पिन थियो कि ल
ल देखिरहेको छ भिडियो, एकछिन ल, एकछिन ल भिडियो।
स्टिच पेन के अरे डिटोल लाउनु न।
लु
के हो?
स्टिच पेन
उठ्नु भाउजू पनि,
ए छैन।
त्यहाँ छैन,
यसलाई यतापट्टि साइड लगाएर निकै गहिरो गयो क्या भाउजू? ए ला
लु जाउँ त सबैजना।
डिटोल लाउनु।
ल बन्द गर्नु
निकै गहिरो गएछ लत्ती आएछ।
चप्पल यसो दुःख सुख जो गर्नु है।
ए
सक्स हुनेले चाहिँ अब
ए होइन, यो हामीलाई परेन।
सक्स हुनेले चाहिँ सुन्तला रातो
ल ओ सुन्तला, यो चाहिँ
यहाँ छ होइन।
सुन्तला मुन्तला
यहाँ हेर्न सुन्तला।
सुन्तला हो नि दाजु यो।
सुन्तला, यो चाहिँ अब हामी हाम्रो दाजुको घरको छततिर हामी जाँदैछौँ छतको दृश्यको लागि।
यो त के हो? करीपत्ती होइन, होइन, चप्पल लाउनु न।
यो निम पत्ता
यो अम्बा
अम्बक पनि फलाइराख्नुहुन्छ।
मजाले फलाउनु भएको रहेछ
करीपत्ता त होइन नि।
होइन, निम
छतमा। उहाँले यहाँ तल पनि धेरै रोप्नु भएको छ बिरुवा त।
यो बिरुवा चाहिँ
उहाँको बिरुवा त यहाँ तल हेर्नु न भाउजू, उहाँ तल ऊ यहाँ तल हेर्नु न बिरुवा त कति हो कति।
चराएको
ऊ
आफै अम्लिसो पनि रहेछ है।
थोरै छ त नि अनि।
करीपत्ता पनि रहेछ।
के अरे यसको
सबै छ सबै।
पुरै राखेर रहेछ क्या उसले त त्यहाँ।
दानाको तेल
ल हेर्नु यहाँ त कति छन् नि।
उसले सल्लाह पनि रोपेर रहेछ।
हो नि दाजु, स्वाट्टै यसले त डाउन झार्छ नि।
पनि फुलको चाहिँ खुब शौकिन हुँदो रहेछ मान्छे।
लु यो उलाउनु
आर्टिस्टलाई त अनि
साह्रै दामी
लानु न भयो फुल त जति यसलाई यसरी छाट्ने छाट्ने
यो सुन्तला करी पत्ता होइन यो
होइन, निम पत्ता।
निम पत्ता हो यो,
कसरी लानु भाइ?
होइन, यसरी छुटाउने कि मैले भने यसरी के
सर्छ र यो
सर्छ।
पात्ने हो यो।
यहाँ कलमी हालेपछि सर्छ नि। यहाँ चराहरू उहाँ हेर्नु
कलमी उहाँ बनाउनु भएको रहेछ।
यो त औषधि हो नि।
औषधि हो नि त निम पत्ता त।
फेरि प्रेसर ज्वरोहरू सरो
यो त अनि जमिनमा लगाएर भने राम्रो फल्छ होला।
करी पत्ता जस्तो हुन्छ पात है।
होइन, यो त राम्रो सुन्तला हो नि, हाम्रो घरतिरको
हामी करी पत्ता जस्तो
लु आउनुहोस् आउनुहोस् माथि पनि हेरौँ।
यसमा नि फल्छ।
ए करी पत्ता यो के पो
यो त
निम पत्ता।
निम पत्ता, यो निम पत्ता हजुर
निम
यसलाई स्याहार सुसार गर्नु त धेरै चाहिन्छ।
बिरुवा दाइले धेरै लाउनु भएको छ।
बाजी यो रिठा होइन,
उहाँ तल पनि टन्नै छ बिरुवा, उता पनि टन्नै छ।
लप्सी कोरियाको राशि
तपाईँको हिँड्नु मिल्छ होला।
ल अब हामी फेरि अझै माथि जाँदैछौँ है छततिर पनि। यसो यहाँको दृश्य पनि हामी तपाईँहरूलाई देखाउनेछौँ, हेरौँ है त। ल
राम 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 राम। ल गार्डनै बनाउनु भएको रहेछ हजुर।
भाउजू पुरै होइन,
गार्डन पुरै राम राम भाइको
कला जाँगर सिप। ल हेर्नु त,
हाम्रो दाइले
यहाँ माथि आज पानी नपरेको भए चाहिँ यहाँ माथि बसेर आज एकदम मजा हुँदो रहेछ। ल टिकाबिर दोबालीको जाँगर हेर्नुहोस् त, यहाँ अनार पनि फलाउनु भएको रहेछ। पानी नपरेको भए त आज यहाँ धेरै दामी हुँदो रहेछ नि त। आउनु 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 आउनु, यहाँदेखि फेरि दृश्य हेर्नु न, सबै देखिँदो रहेछ। अटो दाइ जाँगर त यो हो नि त हाम्रो, हेर्नु त जाँगर चाहिँ यो हो के,
लोक के हेर्नु पऱ्यो उहाँले हो। ल भात चाहिँ यहीँ माथि खानु पऱ्यो उहाँले, बरु भाँडो हुन्छ भाँडा पुरा होइन।
यहीँ खाने हो।
होइन यो त व्यवस्था त धेरै राम्रो
लिएर आउँ त।
अब सबैलाई हुन्छ होला, गाह्रो हुन्छ होला भाउजू। लो सबै यहाँनिर दाजुभाइ वंशहरूले चाहिँ हेर्दैछौँ हामी हाम्रो टिकाबिर दाजुको चाहिँ जाँगरलाई।
कोटा महादेव
ल उहाँले यहाँनिर यो टेबल र चेयर पनि उहाँले एकदम कुर्सी पनि, यो पानी घाम पानी परे पनि जेसुकै होस् भनेर उहाँले होइन यो स्टाइलले बनाउनु भएको रहेछ।
हो यो चाहिँ भने उसले खाँदैन। लट
ल हेर्नु
घाम पानीमा
हजुर,
खाना हुन्छ,
होइन यहाँ यत्रो जनालाई सक्नुहुन्न तपाईँ।
टाइम लाग्छ।
गाह्रो हुन्छ बोक्नु, तलै नै गरौँ एकचोटि बरु सर हेरेर है भाउजू।
सबै बोक्नु जाने, जहाँ गएर आफ्नो आफ्नो बोकेर ल्याउने।
सुन्दर बल होइन, ठ्याक्कै यो
ल यहाँ चाहिँ हाम्रो के के चाहिँ यहाँनिर यो के हो, यो
यो के अरे
फुल चुवा चुवा होइन के हो?
चुवा होइन त, चुवा जस्तो पनि छ, फेरि होइन जस्तो पनि छ।
अनि आँप पाकेछ त?
यो आँप पाकेछ, पाकेको छैन रहेछ।
हो
यो आँप त यो धेरै वर्षको हो होइन, बोट हेर्दाखेरि चाहिँ सानो के बनाउनु भएको छ होइन।
तर यसलाई चाहिँ खासै मिठो लागेको छैन त्यति।
जसरी अब यो टिकाबीर भाइको गाउँ डाँडा छ नि, सेम त्यस्तै डाँडा।
सुन्तला होइन यो अनार।
सबभन्दा
टोटल्ली सबै देखिरहेको छ यहाँबाट।
उहाँको कला अनि होइन यहाँनिर
त्यसको पारो चस्मा हो।
होइन नि।
रुममा गयो
मेहनत
उति राम्रो, बाहिर हेर उति राम्रो,
त्यही खालको कला मेहनत छ भने यहाँ हामी त्यस्तो छ, छुट्टै खालको मजा।
फलफुल त सबै रहेछ यहाँ।
यो चाहिँ
नर्सरी बेग्लै
अन्य दोबाली छ जो छ भविष्यमा अलिकति भविष्य कर्णधार भन्छ नि, युवाहरूले सिक्नुपर्छ कि
सिक्नुपर्ने भयो है। यो चाहिँ उहाँबाट धेरै कुरा उहाँले ठ्याक्कै फेरि यहाँनिर बिचमा होइन यो कतै उ नहुने गरी राख्नु भएको रहेछ यहाँ।
नर्सरी यो चाहिँ पुरै।
प्रेरणाको स्रोत हुन्छ नि कि स्रोत।
यो चाहिँ lemon grass, Lemon grass.
Lemon grass. ल फेरि यहाँबाट सबै देखिने रहेछ नि त।
म चाहिँ ऊ त्यो पल्लो डाँडा माथिको डाँडामा गएर
यो के हो? यो के अरे ऊ होइन दारिम,
दारिम अनार अनार
दारी अनार दारी भनेकै यो त नि
अनार,
दारी भनेकै हो, अनार भनेको
होइन दारिम त अमिलो हुन्छ
त्यही त, यही त हो नि होइन।
दारी र अनार एउटै हेरेर होइन नि,
होइन, अनार गुलियो हो, दारिम
फरक फरक हो नि।
दारिम लोकल अलिक अमिलो हुन्छ कि होइन?
कि म त एउटै भनेको दारी र अनार।
यो चाहिँ के हो खास भन्नु त? यो चाहिँ अनार हो।
यो चाहिँ अनार हो, यो मार्केटमा पाउने अनारै हो।
दारिमको त कहाँ मूल्य छ त नि दाइ धेरै। यो आँप के अरे कति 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 वर्ष भयो यो रोप्नु भएको?
बम्बई आँप रहेछ यो।
यो त निकै होला।
यो त के अरे 10-11 वर्षभन्दा बढी भयो होला।
जग्गा चाहिँ कसको टिका भाइ?
त्यसको फेद हेर्न कत्रो छ।
ए त्यही त, यो माथि नगएपछि चाहिँ के अरे ऊ जरा हान्नु नपाएपछि चाहिँ ठिकैमा होइन।
ठिक्कमा यति नै हो, यति।
यो तपाईँले काट्नु भयो कि यति नै हो हाँगा? यति नै हो? ए 10-11 वर्षको यति नै है त्यो के अरे जरा हान्नु नपाएपछि
यत्रो नै हो।
भाउजू भात चाहिँ खानु बोक्नु सक्छ म बरु।
गाह्रो हुन्छ हौ दाइ,
होइन यही खाने भनेको पानी पऱ्यो
गाह्रो हुन्छ क्या दाइ होइन।
होइन, पानी नपरेको भने चाहिँ यहीँ माथि।
ल यहाँदेखि चाहिँ फेरि काठमाडौँ सबै देखिँदो रहेछ है। यो चाहिँ चाँगु नारायणको मन्दिर, हामीले किताबमा पढेको होइन। यो चाँगु नारायणको मन्दिर यस्तो जुम गरेर हेरौँ है त। ठ्याक्कै यतापट्टि चाँगु नारायणको मन्दिर देखियो।
त्यो त सानो ठिमी होला हौ, सानो ठिमी
अनि कुन
यो पल्लो देखिएको त त्यस्तै लाग्यो।
यो बनकाली भइगयो होइन?
कुन कुन
गोकर्ण होइन,
ए
गोकर्ण रिसोर्ट।
ऊ त्यो के अरे जङ्गल कुन हो यो जङ्गल?
गोकर्ण हामी उताबाट आएको होइन।
यता हौ गोकर्ण देखिँदैन नि।
ए यो जङ्गल कुन हो त उता डाँडाको?
यो त सानो ठिमी जस्तो लाग्यो।
अब फुलचोकी डाँडा चाहिँ हाम्रो उहाँको हो होइन, ठ्याक्कै त्यही नै देखियो।
ऊ त्यो फुलचोकी तपाईँहरूकै हो?
हो हाम्रो फुलचोकी डाँडा जुम गरौँ है त।
म चाहिँ त्यही डाँडा बोकेर घर बनाउनु।
ल फुलचोकी डाँडा, फुलचोकी डाँडा उहाँ देखियो, उहाँ पुगियो, त्यहाँदेखि भक्तपुर यता सबै देखिने रहेछ यहाँबाट।
यो खाली जग्गा चाहिँ कसको है?
अनि पश्चिम त यता पर छ त होइन त, यो
यतै हो।
पश्चिम त यता पर छ त नि।
चाँगुनारायण
पश्चिम यता घाम डुब्नु लागेको छ।
त्यो यो हातले उत्तिकै बन्नु पाएको जस्तो ठ्याक्कै यो झरेर यसरी आएको
के चाहिँ यता चाहिँ साँखु।
यो पल्लो देखिको ठिमी हो,
सागा त्यो भयो होइन।
ठिमी ठिमी यता कहाँ हो र?
त्यो सानो सानो ठिमी हो त्यो।
हो र यता
हो नि, त्यो त्यो ठिमी हो नि, मूलपानी हो।
होइन यो दधिकोट भयो, अनि यो त ऊ नै ठेमी हो। अब मूलपानी यो भयो होइन,
मुलपानी यो बिचको ग्राउन्ड
उ यो तल
मुलपानी भनेको यो तलको समस्थान होइन,
अरू केही
यो पल्लो देखिएको जङ्गल
त्यो गोकर्णको होइन?
अरू मैले केही चिनिनँ। फुल ऊ त्यो होइन त फुलचोकी डाँडा?
होइन,
कहाँ? अँ त्यही फुलचोकी
हँ फुलचोकी त म ठ्याक्कै चिन्छु नि त हाम्रो गाउँको
फुलचोकी के अरे वारी र पारी के अरे डाँडामा तपाईँहरू हामी यता
वल्लो छेउ पल्लो छेउ
हो। त्यो अग्लो फुलचोकी डाँडा हो।
होइन त, अल्लो छेउ र पल्लो छेउ।
हात्ती चाहिँ ऊ बाहिर छ, पारी छ नि,
अनि त अनि
हो उता उता
अलिअलि पल्लो छ नि तल मुनि।
फुलचोकी डाँडा त अनि हाम्रो घर मास्तिर त हो नि,
हो।
टाढा टाढा छ नि हामी यहाँ है।
धेरै टाढो नि। फुलचोकी डाँडा उहाँ रहेछ है। ल
होइन इमाडोलदेखि त भान्सेहरू हिँडेर आउनु भएको दसैँमा। सडकबाट हिँडेको होइन।
ल आज चाहिँ हामीले एकदमै रमाइलो दृश्यमा आइयो हामी आज टिकाबिर दाजुको घरमा। अब हामी यति रमाइलो गऱ्यो हेऱ्यो, अब हामी खाना खान्छौँ, त्यसपछि चाहिँ अनि हामी आफ्नो घर लाग्छौँ। हाम्रो आजको बैठक लगभग लगभग सकिसकेको छ। अब हामी खानपिन खाएर त्यसपछि छुट्छौँ। ल कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिनु होला है। ल अब हामी एउटा फोटो पनि खिचौँ है यहाँ चाहिँ।